हेलो नमस्कार एन्ड सेवा। आज चाहिँ म मेरो घरमा कलर गर्न गइरहेको छु। हेर्नुहोस् न साथीहरू, घरमा चाहिँ मैले चुन लगाइसकेको छु। अब यो ढोकाहरूमा कलर गर्नुपर्ने छ। अब मैले कलर पनि लिएर तयार गरिसकेको छु। साथीहरू हेर्नु है कस्तो हुन्छ। म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउने नै छु। कलर पनि रेडी गरिसकेको छु साथीहरू। यो चाहिँ कलर निलो, यो हरियो, यो चाहिँ तारपिनको तेल अनि यो ब्रस रेडी गरेको छु। अब म चाहिँ कलर घोल्दैछु है साथीहरू। अब कलर लगभग तेल लगाएर घोलेको छु। पहिला चाहिँ म हरियो कलर लाउन तयारी गर्दैछु। साथीहरू मेरो यो कलर लगाइ कस्तो छ, मनपर्छ पर्दैन तपाईँहरूले कमेन्ट गर्नुहोला है भन्न चाहन्छु। कलर चाहिँ यस्तो देखा पर्दैछ। म चाहिँ अब कलर गर्न तयार छु साथीहरू। हेरौँ है कलर कस्तो लाग्दो रहेछ। धेरै भयो यसलाई। पहिला पनि यही कलर गरिएको थियो, त्यही भएर मैले यही कलर चुज गरेको छु। दसैँ आयो साथीहरू, दसैँ बोलाउँदैछु। अलिक बाक्लो भए जस्तो छ है साथीहरू मेरो कलर। यो घर पनि मैले छेपेको अनि यो कलर पनि मै गर्दैछु। हेरौँ साथीहरू अब कस्तो देख्छ, राम्रै त हुन्छ होला है। साथीहरू मेरो कलर गराइ कस्तो छ यसो कमेन्ट गर्नु है। यो पुरानो घर हो, अब यसलाई खासै अब मेहनत गरिँदैन। तलैसम्म पो लागेछ यार, खासमा तलसम्म चाहिँ थिएन। यहाँसम्म चाहिँ लगाइदिउँ न त। अहिले रातो माटो भिजाएर म मोल्छु क्या, मिलाउँछु क्या। यता चाहिँ अब मार्नु अहिले भरे जोड्नु भयो सबै सकेपछि।
अब मेरो बुढी चाहिँ दसैँ चाहिँ एकदमै राम्रो तरिकाले भित्र्याउने विचारमा छ। म गरिदिन्छु कलर भनेको मैले जान्दिनँ अरे, उसले चाहिँ एकदम स्पेसल गर्ने अरे भनेर चाहिँ गर्नुहुँदैछ। म चाहिँ यहाँ अब भिडियो गर्दै। अनि बुढी अब के कलर गरेको?
नि बुढो दसैँ बोलाउनु परेन।
ला, अनि अब दसैँ बोलाउँदाखेरि चाहिँ यसरी हो बोलाउने?
सबैको घरमा यसरी बोलाउँदो रहेछ अनि मैले पनि बोलाएको। यहाँ तलतिर दिङ्लामा आइपुगेको छु। अब तपाईँ पनि त्यहाँ तयारी हुनु अनि म आइपुग्छु भन्छ दसैँले। अनि तयारी भनेको त यसरी त गर्नु पर्दो रहेछ।
दसैँ आइसकेपछि गर्नुपर्ने चाहिँ के रहेछ अब यति गरिसकेपछि भित्रेपछि चाहिँ?
दसैँ आइपुगेपछि चाहिँ मिठो मिठो खानुपर्छ अरे, दसैँले लिएर आउँछ अरे नि त।
ए त्यस्तो पो रहेछ।
अनि लिएर आउँदैछु भने त अब के के ल्याउँछ अनि त्यतिखेरै फेरि हेर्नुपर्छ ल।
ओके।
कस्तो लाग्यो त मेरो कलर?
खै अब स्टार्टिङ छ, अब ठिकै होला नि, हेरौँ। ए राम्रो छ है, राम्रो छ ल,
मन पर्यो?
राम्रो लाग्यो।
Thank you. कस्तो देखेको छ?
जे होस् कलर कम्बिनेसनमा चाहिँ एकदम ठिक छ।
कम्बिनेसन मिलेको छ?
कम्बिनेसन चाहिँ जे होस् मन पर्दो छ।
अस्ति मैले यो घरमा यस्तो कलर लगाएको है, आज हरियो कलर लगाउँदैछु साथीहरू।
हो।
मेरो मान्छेलाई चाहिँ साह्रै मन परे जस्तो छ, तर तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला। मन नपरे पनि मन परे पनि कलर लाइक चाहिँ गर्नुहोस् होइन।
अनि त्यसपछि कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोस् भनिदिनु न त्यस्तो बुढो।
मेरो बुढीको मेहनतलाई लु अब बुढीले भनिहाल्नुभयो, अब तपाईँहरूले पनि विचार गरिदिनु होला।
के गरिदिनु भन्नु बुढीले?
लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने कुरा आशा गर्दै काम गरिराख्नु भएको छ।
सब्सक्राइब युट्युब च्यानललाई गएर गीता राई भ्लग एवैमा भन्ने नाम छ, गएर चाहिँ यसो सब्सक्राइब ठोकिदिनु होला भनिदिनुहोस् तपाईँले।
उहाँको युट्युब पनि छ अरे, गीता
राई एवैमा
राई एवैमा भनेर चाहिँ उहाँको युट्युब खोल्नु भएको रहेछ।
भनेर सर्च गर्नुहोस्।
त्यसमा गएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ उहाँको मेहनत हेर्न लागेँ। ल ओके।
फाइनली गाइज मैले चाहिँ ढोकामा चाहिँ लगाइसकेको छु, जाने नजाने है कस्तो भयो हेर्दै जानु होला। यहाँ मेरो बिर्जे दाजु चाहिँ मेरो कलर लगाइदिँदै हुनुहुन्छ। म आफैले लाउनु सुरु गरेको अलिक अल्गो अल्गो थियो अनि मैले लाउन सकिनँ, त्यही भएकोले दाजुले लाउँदै हुनुहुन्छ है। चुन पनि लागेछ हौ अलिक है,
लाग्यो, राम्रो भयो। तारपिनको तेल त पुग्छ जस्तो छैन, अझै पहेँलो पनि छ।
यसरी लगाइदिनु भएको छ। अलिकति यता भित्रतिर चाहिँ दलिएछ होइन। फुल पनि बिजोग भइरहेछ, तर दामी पो भइरहेछ फुलहरू है।